नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। अशिक्षा, राज्यको उदासीनता र पितृसत्तात्मक सोचका कारण राज्यका निकायमा महिलाको समान सहभागिता हुन नसकेको महिला अधिकार कर्मीहरूको भनाई। आर्थिक रूपमा सबल नहुँदासम्म महिलाहरूले आफ्नो अधिकार प्राप्त गर्न नसक्ने भूमि व्यवस्था मन्त्री पद्मा अर्यालको भनाई। अझै पनि निर्णय गर्ने ठाउँमा महिलाहरू पुग्न नसक्नुले राजनैतिक लडाईँ अझै लड्न नसकिएको पुष्पा भूषालको दावी। कपिलवस्तुको महाराजगञ्जमा 51 वर्षीय वेदमती देवी गुप्तामाथि एसिड प्रहार। क्रिकेट ब्याटका विषयमा विवाद चल्दै गर्दा छिमेकी हरिनारायण बरैले एसिड प्रहार गर्दा घाइते भएकी गुप्ताको उपचार हुँदै। विश्वभरि सन्तास फैलाएको कोरोना भाइरसका कारण नेपालमा नाकाबन्दी हुने आशंका व्यक्त। 30-40 जना व्यक्तिमा मात्रै कोरोनाको संक्रमण देखिए नेपालमा नाकाबन्दी हुन सक्ने भन्दै स्वास्थ्य सेवा विभागद्वारा चिन्ता व्यक्त। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार। प्रधानमन्त्रीलाई मृगौला प्रत्यारोपणको पाँचौं दिन आइतबार नियमित सन्तुलित आहार दिनुका साथै हिँडडुल गराउन थालिएको शिक्षण अस्पतालको भनाई। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा देशलाई नोक्सान हुने गरी कुनै निर्णय नभएको पूर्व संचार मन्त्री गोकुल बास्कोटाको दावी। सेक्युरिटी प्रेस खरिदमा शक्ति केन्द्रको स्वार्थ पूरा नभएपछि आफू विरुद्ध नियोजित रूपमा अडियो सार्वजनिक गरिएको आरोप। नेपालबाट सिंगापुर ट्रान्जिट हुँदै गत फेब्रुअरी 26मा अस्ट्रेलिया पुगेका एक नेपाली युवालाई कोरोना भाइरस संक्रमण भेटिएको पुष्टि। सँगै गएका 3 साथीलाई समेत 2 साताका लागि क्वारेन्टाइनमा राखियो। कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि नेपाल च्याम्बर अफ कमर्सद्वारा सरकारलाई विभिन्न सामग्रीहरू हस्तान्तरण। कोरोनाको सम्भावित प्रकोप नियन्त्रण तथा उपचारका लागि सामग्रीले सघाउ पुर्याउने विश्वास। काठमाडौँको खानेपानी समस्या समाधानका रूपमा रहेको मेलम्ची खानेपानी आयोजनामा कोरोना भाइरस कोभिड-19ले असर नपुर्याएको दावी। आयोजनामा कार्यरत 2-3 जना मात्रै चीन गएकाले उनीहरू नहुँदा पनि आयोजनामा असर नपर्ने। झापाको बाउनडागीदेखि डडेलधुरा जोड्ने प्रस्तावित मदन भण्डारी राजमार्गको पूर्वी खण्ड रेखाङ्कनमा विवाद। साबिक रेखाङ्कनले धेरै घरमा क्षति हुने भन्दै विकल्प खोज्न स्थानीयको मागपछि ठेक्का आह्वान प्रक्रिया रोकियो। 12 वर्ष अगाडि पत्रकार वीरेन्द्र शाहका हत्यामा संलग्न रहेका मुख्य आरोपी कुन्दन फौजदारलाई बारा प्रहरीद्वारा पक्राउ। नियन्त्रणमा लिने क्रममा प्रहरीद्वारा 4 राउन्ड हवाई फायर। हत्यामा संलग्न अन्य 2 जना अझै फरार। अनलाइन मार्फत खानेकुराको कारोबार गर्दै आएको फुडमान्डुका सेवाग्राहीहरूको तथ्याङ्क चोरियो। कम्पनीको वेबसाइट ह्याक हुँदा 50,000 भन्दा बढी सेवाग्राहीको विवरण चोरी। कम्पनीद्वारा सेवाग्राहीसँग माफी। नक्कली नेपाली नागरिकता बनाउने वीरगञ्ज महानगरपालिका 16 विश्वाका पूर्व गाविस सचिव पक्राउ। छापा मार्दा शाहको घरबाट 4 दर्जन बढी नागरिकता र शाहकै 3वटा नागरिकता बरामद। आईसीसी महिला टी20 विश्वकप क्रिकेटको उपाधि अस्ट्रेलियालाई। आइतबार मेलबर्न क्रिकेट मैदानमा भएको खेलमा पहिलो पटक फाइनल खेलमा अस्ट्रेलियाद्वारा भारत 85 रनले पराजित। र विश्वभर कोभिड-19 को संक्रमणका कारण 1 लाख बढी मानिस संक्रमित, 3400 भन्दा बढीको मृत्यु। इटालीमा करिब 1.5 करोडलाई क्वारेन्टाइनमा राखियो। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।